सहारा नेपाल सरको चाहिँ हाम्रो मेमहरू यहाँनिर आउनु भएको छ, यसरी गर्नुभएको छ है। यहाँ जहिलेको जतिपल्ट
पत्रिकाका बन्डल बोकेर अनि काखमा आफ्नो काखे बच्चा च्यापेर हामीले सहकारीबाट ऋण त खायौँ, तर हामीले तिर्छौँ भन्दा भन्दै, हामीले पटक पटक तिर्छौँ भन्दा भन्दै हामीलाई सहकारीले पत्रिकामा नाम निकालेर बेइज्जत मात्र गरेन, हामीलाई पटक पटक धम्की दिँदै आएको छ।
जतिपल्ट भन्दा पनि उहाँहरू आइराख्नु भएको छ हाम्रो घरमा होइन। अनि जतिखेर पनि तपाईँहरूलाई चाहिँ के गर्नु परेको हामीलाई नि? ल ल लाएर जानु न त, ल जानु जानु। त्यस्तो राम कतिपल्ट मैले फोन गरेँ भन्नु त सर, तपाईँलाई फोन गरेँ गरिनँ, तपाईँ केन्द्र प्रमुख सरले पनि भन्नुभएको छ।
देशका विभिन्न लघुवित्त सहकारी संस्थाहरूले गरेको अत्याचारको विरुद्धमा अब हामीले सङ्घर्ष नगरे कसले गर्ने?
मैले भनेको हामी गर्दैनौँ भने जबरजस्ती ऋण गर्न पाइन्छ?
हामीले तिर्छौँ भन्दा भन्दै हामीलाई गरेको अत्याचारको विरुद्धमा हामी सङ्घर्षमा उभिएका छौँ भनेर झापाको दमकमा आज करिब प्रदेश नम्बर 1 भरिका हजारजनाभन्दा बढी पीडितहरू उपस्थित हुनुभएको छ।
हाम्रो पनि खुसी होइन, हाम्रो खुसी हो।
हातमा कागज देख्न सक्नुहुन्छ, हो यी पत्रिकाहरू नमुना मात्र हुन्। यस्ता पत्रिकाहरू धेरै छन् उहाँहरूसँग। अनि साथमा सानो काखे बच्चा च्यापेर उहाँहरू सहकारीबाट ऋण त खाएका छौँ, तर तिर्छौँ भन्दा भन्दै हामीलाई गरेको अत्याचार हामीलाई सह्य छैन भनेर उहाँहरू आवाज उठाइरहनु भएको छ। केही दिन अगाडि मोरङको मिक्लाजुङमा घटेको एउटा घटनाले यस्तै देखाउँछ दर्शकवृन्द। हो, एउटा सहकारीबाट ऋण खाएका व्यक्तिले आफूले ऋण तिर्छौँ भन्दा भन्दै सहकारीका सदस्यले गएर त्यो परिवारप्रति गरेको अत्याचारको आरोप लागेको छ। अनि जब सहकारीका सदस्यले अत्याचार गरे त्यस पछाडि त्यो परिवारले, त्यो ऋणीले जुत्ताको माला लगाइदिएको भनेर यति बेला पीडित पक्षले बताइरहेको छ। सहकारीका ऋण खाएका ऋणीहरूले बताइरहेका छन्। आज वास्तविकता के हो अनि अन्य पीडितहरू कसरी बोल्नुहुन्छ, उहाँहरूको आवाज हामी जस्ताको त्यस्तै तपाईँलाई दिनेछौँ। त्यति बताइदिनु त तपाईँको समस्या।
हजुर, धन्यवाद, नमस्ते। मेरो नाम चाहिँ कल्पना राई हो, म चाहिँ सुनसरी जिल्लाबाट हो। अनि अब के अरे यो सहकारी संस्था लघु वित्तको कुरा गर्नै पर्दाखेरि हामीले खाएको ऋण तिर्दैनौँ त भनेको छैनौँ होइन, हामीले खाएको ऋण तिर्छौँ भनेर भन्दा भन्दै पनि उनीहरूले दिन प्रतिदिन हेर्नुहोस् त यस्तो खालको यो के भन्छ कालो सूचीमा लाउने धितो लिलामीको प्रक्रिया, यो प्रोसेस यस्तो यस्तो खालको कारक उयो के अरे पेपरहरू लिएर दिदीबहिनीहरू यत्रो दिदीबहिनीहरूलाई तहस नहस बनाइराखेको अवस्थामा के गर्नुहुन्छ? हामीले सरकारलाई पनि बार बार हामीले भनिराख्दाखेरि न हाम्रो कुरा सरकारले सुन्यो होइन, न त हामीले स्थानीय सरकारलाई भन्दाखेरि न हाम्रो स्थानीय सरकारले सुन्यो भनेपछि आज मिक्लाजुङमा जुन एउटा सहारा होइन, जुन यो सहारा संस्थाद्वारा चाहिँ ऋण उहाँले जुन खानु भएको थियो त्यो ऋण उहाँले तिर्छु भन्दा भन्दै उहाँको नसक्ने अवस्थामा पनि उहाँले तिर्छु भन्दा भन्दै पनि नदिकन जबरजस्ती पैसा उठाउनु जाँदाखेरि उहाँले चाहिँ जुत्ताको माला लगाइएको थियो। तर जुत्ताको माला लगाउँदै गर्दाखेरि गल्ती के हो त भनेर गल्तीको निचोड ननिकालिकन उहाँहरूको परिवारलाई गिरफ्तार गर्नको लागि चाहिँ पुलिस प्रशासन खटाइएको छ। तर उहाँहरू कहाँ हुनुहुन्छ के हुन्छ भनेर अहिलेसम्म उहाँहरूको हामीले अत्तो पत्तो पाएको छैनौँ। त्यस्तै जब अब सहारा नेपालले हामीलाई चाहिँ यस्तो तरिकाले चाहिँ हामीलाई दमन गरेर चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ जबरजस्ती किस्ता उठाउने, किस्ता नदिँदाखेरि उहाँहरूले चाहिँ हामीले किस्ता तिर्न सक्दैनौँ पर्खिनु भन भन्दा भन्दै चाहिँ हामीलाई प्रहरी प्रशासन लगाएर सहित हामीलाई चाहिँ अब यस्तो खालको दबाब दिन्छ भने अब हामीले सहारा नेपाल कुनै पनि हाम्रो जति पनि एक नम्बर प्रदेशमा रहेको सहारा संस्थाहरू छ नि, यो सहारा संस्थाहरूलाई हामीले कुनै पनि अब बाँच्न दिने छैनौँ। चाहे जस्तो सुकै अवस्था होस्, हामीले खुनको भल बगाउन परे पनि हामी मर्न तयार छौँ। तर अब हामीले यो सहारा संस्थालाई हामीले धुलो चटाएर हिँड्ने हामीले निर्णय गरिसकेका छौँ। किनभने अघि पनि भित्र मिडियाकर्मीहरूद्वारा नै तपाईँहरूद्वारा नै हाम्रो अग्रज व्यक्तिहरूले भनिसक्नु भएको छ, जुन कुराहरू भन्नुभएको छ र जुन कुराहरू गर्नुभएको छ त्यो हामी गर्छौँ। किनभने आजसम्म हेर्नुहोस् 4 वर्षदेखिको निरन्तर हामी आन्दोलनमा गइरहेका थियौँ, जाइरहेका छौँ र आज पनि छौँ। यो अवस्था हुँदा हुँदै पनि हाम्रो कुरा के अरे कसैले नसुनिदिँदाखेरिको अवस्था र हामीले पर्खिनुहोस् न त हामी दिन्छौँ, अहिले हाम्रो अवस्था छैन, हामी बिस्तारै तिर्छौँ भन भन्दा भन्दाखेरि पनि हामीलाई जबरजस्ती पैसा तिर असुला भनेर यदि गर्दैनस् भनेदेखि तेरो घर लिलामी गर्छु, चाबी लगाउँछु भन्दै हेर्नुहोस् त यत्रो दिदीबहिनीहरू उहाँहरू कसैसँग पनि पैसा भएर यहाँ आउनु भएको होइन। उहाँहरू साँच्ची नै भन्नुपर्दाखेरि दिनभरि तगारी बोक्नुहुन्छ, कति रुपियाँमा थाहा छ? 600 रुपियाँमा। 600 रुपियाँमा तगारी बोकेर उहाँहरूले कति दिन्छ अरे? 500 रुपियाँ तगारीमा के अरे मसला बोकेर उहाँहरूले 100-100 रुपियाँ पैसा हामीले तिर्छौँ भन भन्दाखेरि पनि त्यो दिनमा नदिएको अवस्था। र जब अहिले हामी आन्दोलनमा आइराख्दाखेरि हामीले छैन हामी तिर्छौँ भन भन्दाखेरि यिनीहरूले जबरजस्ती ज्याजति गरेर पैसा असुलाउन खोज्छ भनेदेखि अब यस्तो संस्थाहरूलाई हामी बाँकी राख्दैनौँ। अबको आन्दोलन यस्तो भव्य र यस्तो तरिकाले हामी गर्छौँ। हामी त साँच्ची नै होला यो सङ्घ संस्थाहरूलाई न हामी बैठकै बस्न दिन्छौँ र यसको अफिसमा गएर अब हामीसँग साँच्ची नै भन्नुपर्दा हामी त पीडित दिदीबहिनी हो होइन, हामीसँग हात हतियार।
त केही पनि छैन, तर हामी एक एकवटा पन्यु लगेर साला तिनीहरूको टाउको साउको फुटाउन सकेनौँ भने नि अब हामी त कसम पनि होला, यसै पनि नभएको उसै पनि हामी यस्तो अवस्थामा आइसकिसक्यौँ कि आज त आएर न हामीले घरमा बस्ने अवस्था छ, न हाम्रो अब इज्जत पनि के रह्यो र। अब हाम्रो बेइज्जत त यसै देशव्यापी नै हामी बेइज्जत त भइ नै सक्यौँ होइन, ऋण खाएर नतिर्ने भन्ने त दुनियाँ कुरै छ। त्यो अवस्थामा आइसक्दा पनि फेरि पनि हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई तिर्छौँ भन भन्दा भन्दै पनि जुन हाम्रो कुराहरू नसुनेर यस्ता हेर्नु त यस्तो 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 खालको ल हेर्नुहोस्, देखाउनुहोस् त दिदीबहिनीहरू, यहाँ हेर्नुहोस्, यो के हो? यो दिनरातको यस्तो खालको चिठीले गर्दाखेरि दिदीबहिनीहरू कोही घरमा बस्नुहुन्न। उहाँहरू दिनभरि संस्थाको सरहरू आउनुहुन्छ, आएपछि उहाँहरू भाग्नुहुन्छ, भागेर दिनभरि कता जानुहुन्छ थाहा हुँदैन, बेलुका घाँसको लागि आउनुहुन्छ। र पनि डरसरी हामीले यसरी बसिराख्नु पर्ने अवस्थामा अब हामी डरसरीले बस्दैनौँ, किनभने अब हामी लड्नको लागि हामी स्टार्टिङ भइसकेको छौँ र मैदानमा निक्लिसकेको छौँ। आजसम्म शान्तिपूर्ण तरिकाले हामीले धेरै लड्यौँ, हामीले रुयौँ करायौँ, काठमाडौँको माइती मण्डलामा गएर कति गयौँ। योभन्दा अगाडिको एक वर्ष अगाडि पनि हामीले मुङलिनदेखि पैदल यात्रा गर्दै 7 दिनको 6 दिन 6-7 दिन लगाएर हामी काठमाडौँ केन्द्रित भएर 6 महिनासम्म हामीले बसेको अवस्थाहरूदेखि लिएर हरेक क्षण यो अवस्थासम्म पनि आजसम्म पनि हाम्रो कुराहरू केही सुनाइ नभएको कारणले गर्दाखेरि अब हामी चुप लागेर बस्दैनौँ। आजसम्म जति हामी सोझोपनले हिँड्यौँ नि, तर अब हामी उग्र रूप लिएर हिँड्छौँ। तर अब कुनै पनि सङ्घ संस्थालाई, चाहे लघु वित्त होस्, चाहे सहकारी होस्, चाहे यो सारा नेपालको त अब हामी धुलै चटाउनेवाला छौँ।
जस्तो नि यसो गर्दा तपाईँहरूको समस्या समाधान हुन्छ अनि
सुन्नुहोस्, समस्याको समाधान हुन्छ, किनभनेदेखि कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि लडेपछि त हुन्छ नि त। एकछिनको लागि तपाईँलाई मैले एकछिनको लागि तपाईँको मैले ऋण खाएको छु, बराबर, तपाईँलाई मैले सर म तिर्छु, मसँग छैन यति बेला भन्दा भने तपाईँ जबरजस्ती मलाई पैसा they they भन्छ त तपाईँसँग लड्नुभन्दा त मेरो के विकल्प, बरु लडो, चाहे कि त मरिन्छ कि मारिन्छ, सकियो। यही हो हाम्रो।
तपाईँहरू मार्ने योजनामा हुनुहुन्छ?
हामी मार्ने होइन, मर्न पनि परे मर्न पनि तयार छौँ र मार्नलाई पनि तयार छौँ। हामी अब चुप लागेर हामी बस्दैनौँ। हेरिराख्नु होला, 1 नम्बर प्रदेशमा आज हामीले जुन कुरा घोषणा गरेको छौँ अब हामीले स्टार्टिङ गर्छौँ, किनभने आजसम्म हामी शान्तिपूर्ण हिँडेको हो नि। 4 वर्षसम्म तपाईँहरूले हेर्नु भएको थियो होला होइन। हुन त अब यस्तो साह्रो, किनभने यो हाम्रो नेपालमा चाहिँ यस्तो हुन्छ क्या, हामी पीडितको कुरा चाहिँ कसैले पनि सुनिदिँदैन क्या, चाहे मिडियाकर्मी होस् चाहे जोसुकै पनि होस्, एउटा पीडितको आवाज कसैले सुनिदिँदैन। यदि पीडितको आवाज सुनिदिएर आज सबै मिडियाकर्मीहरूले हामीलाई साथ सपोर्ट दिनुभएको थियो भने हाम्रो पनि यो लडाइँ धेरै उच्च अवस्थामा पुगिसक्यो। उच्चमा त छ, छैन भन्ने मिल्दैन, छ, र पनि त्यति साह्रो हामी चाहिँ
जबकि सरकारै तपाईँहरूको विरुद्धमा छ, मिडियाकर्मीले बोलेर कसरी समाधान हुन्छ र?
सुन्नु न, सरकार त भइहाल्छ नि, चोरको सरकार छ हुँदैन त। त्यो सरकार भ्रष्टाचारीको सरकार नभएको भए त आज यत्रो आम दिदीबहिनीहरू रोडमा रुएर हिँड्नु पर्थ्यो र भन्नु न।
सरकारले नै भनिरहेछ यो ऋण खाएर नतिर्नेको समूह हो, यिनीहरू भनेको त उल्टो तपाईँहरू अराजक हुन्, समाज भडुवा हुन् भनेर आरोप लगाइरहेको छ नि।
सरकारले त कुन कुरालाई चाहिँ के अरे सही भनेको छ र भन्नु न। आजसम्म नेपालमा कति राम्रो राम्रो काम गर्नेहरूलाई त जेल लगाएका छन् नि, छैनन् र?
जस्तो कि एक्जाम्पल दिनु न, जस्तो जसले राम्रो काम गरेर चाहिँ जेल गए भनिरहनु भएको छ नि,
हजुर, कस्तो एक्जाम्पल भन्नुको मतलब? सुन्नु न, जस्तै अब हेर्नु, रवि लामिछाने भयो है, बालेन शाह भयो, हर्क साम्पाङ भयो, अनि यो हाम्रो कुलमान घिसिङ होइन, उहाँ
सहकारीको कुरा गर्दा त दुर्गा प्रसाई पनि तपाईँहरूकै मुद्दा बोकेर हिँडेको मान्छे हो नि, उहाँ पनि जेलमा हुनुहुन्छ नि,
होइन हो, उहाँ पनि हो, तर किनभने उहाँले चाहिँ अलिकति राजावादीपट्टि जानु भएकोले गर्दाखेरि हो होइन।
समर्थन छैन।
हजुर, हामी चाहिँ किनभने हामीलाई राजा चाहिएको होइन, हामी पीडितलाई न्याय चाहिएको हो हामीलाई। किनभने यहाँ हामीले यो दुनियाँ खालको कुरा हामीलाई राजा चाहियो, हामीलाई यो चाहियो भनेर हिँडेको होइन, वास्तविक पीडितलाई चाहिँ हेरिदिनु पर्यो सरकार भनेर हिँडेको हो क्या हामी। त्यो
जस्तो व्यवस्था नै खत्तम भयो भन्ने हो कि उहाँहरूको माग चाहिँ, व्यवस्थाले तपाईँहरूको पनि समस्या समाधान भएन भन्ने कुरा छ।
सुन्नु न, व्यवस्थाले चाहिँ कुन चाहिँ समस्याको समाधान गरेको छ आजसम्म भन्नु न। राम्रो काम गर्ने मान्छेहरूलाई कहाँ चाहिँ स्थान दिएको छ भन्नु त? दिएको छ? छैन नि त। यहाँ त जति पनि अराजक गर्छ नि, जति पनि चोर भ्रष्टाचारीहरूको सपोर्टमा छ सरकार पनि। भनेपछि हामी जस्तो एउटा पीडित, हामी जस्तो एउटा दुखियाको दुखी गरिबको त आँसु कहाँ देख्छ त? देख्दैन नि त सरकारले। देख्ने भएको भएदेखि आज यत्रो आम जनता के अरे 4 वर्षदेखि रोडमा लडिराख्दाखेरि भोकै तिर्खै हेर्नु आउँदैन। यही लघु वित्तकै कारणले गर्दाखेरि 16-17 जना दिदीबहिनीहरू कति सुसाइड गरेर मर्दाखेरि, काठमाडौँमा जुन यही संस्थाकै कारणको ऋणले गर्दाखेरि जलेर मरिराख्दाखेरि के हेऱ्यो त यो सरकारले? अनि हामीलाई यो सरकारले गर्छ भनेर आश छैन। हेर्नुहोस्, चाहे सरकार जुनसुकै पक्षमा होस् हामीलाई मतलब छैन, तर हामीले जुन कुराहरूको मुद्दा उठाएर हिँडेको छौँ यो कुरा हामीलाई चाहिनु पर्यो र हुनु पर्यो। यदि भएन भने भोलि हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। र अहिले कुरै गर्नु पर्दाखेरि हेर्नु, पुलिस प्रशासन।